रेको कुरा हामी लाग्ने होइन। मैले पनि हिजोको दिनमा नराम्रो सोचेको थियो होइन। मैले पनि हरेक कुराहरू चाहिँ प्रकाश भुजेलको चाहिँ नराम्रो होला, मिस्टेक होला भनेर चाहिँ मैले आफ्नै तरिकाले पनि उहाँसँग मैले कुराकानी पनि पुगेको थियो। मेरो आफ्नै दिदी, इभन मेरो आफ्नै दिदी मनमाया तामाङ पनि एकदमै बिरामी अवस्थामा छन् होइन। अनि त्यो हामी दुईजनाको टिकटक हेरेर चाहिँ मेरो दिदीले के भन्नु भने म त प्रकाश भुजेल गुरुकोमा जाने, मलाई चाहिँ एकदम गाह्रो भएको छ, उहाँकोमा गयो भने म निको हुन्छ भन्ने त्यस्तो तर्कको कुराहरू पनि छ कि मेरो आफ्नै फ्यामिलीभित्र पनि उहाँलाई धेरै विश्वास गर्छ। मैले मात्रै फडा भनेर हुँदैन नि त होइन, आम जनताले बोल्नु पर्यो, हामी एउटाले मात्रै कराएर हुँदैन पनि। एउटा कुरा चाहिँ म क्लियर भनिदिन्छु होइन, धेरै मिडिया कर्मीहरू पनि यहाँ आएर खिच्नुहुन्छ, उहाँ गलत थियो भने किन खिच्नुभयो, किन सामाजिक सञ्जालमा हाल्नुभयो?
मलाई नै उसले स्वयं भनेको थियो म झाँक्री होइन, अब अन्धभक्तहरू विश्वास गरेर म भाटो आएर पैसा फाल्छ भने त्यो मेरो दोष होइन।
तपाईँलाई त्यो भनेको छ, के प्रमाण छ यसको?
मलाई त्यो प्रमाण भन्दा पनि यस्तो हामी गाडीमा, उसको गाडीमा स्वयं थियो त्यतिखेर उसले त्यस्तो कुराहरू चाहिँ हामीलाई गर्थ्यो होइन, मलाई स्वयं गर्यो।
हजुर
मैले यो कुरा प्रकाश भुजेललाई भोइस पनि पठाएको छु, तपाईँले यो समय चाहिँ यस्तो कुरा गर्नुभएको थियो प्रकाशजी, मलाई याद छ भनेर चाहिँ मैले उसलाई भोइस पनि पठाएको थियो। प्रकाश भुजेल भनेको एउटा अध्ययन नभएको मान्छे, एउटा अनपढ मान्छे हो, त्यो अनपढ गवार हो।
हजुर
त्यो के को लागि हाल्नुभयो? उहाँले त पक्कै बोलाउनु भएको त होइन। आम जनताले विश्वास गरेछ भने हामीले विश्वास नगर्ने किन होइन? हिजोको दिनमा हामीले चाहिँ अब नबुझेर चाहिँ विश्वास नगऱ्यो होला, अब अहिले त बुझ्यो नि त प्रकाशजी चाहिँ अहिले राम्रो हुनुहुँदो रहेछ, राम्रो झाँक्री। इभन मेरो फ्यामिलीले पनि उहाँलाई एकदम विश्वास गर्नुहुन्छ होइन। मेरो फ्यामिलीले पनि पोर्चुगलदेखि पनि आएर चाहिँ उहाँसँग उपचार गर्छु होइन। अब उपचारको लागि चाहिँ हामी एकदमै प्रकाश गुरुबा जानै जाने हो, तिम्रो साथी रहेछ, हामीलाई लगिदेऊ भनेर भन्नुभएको छ क्या मेरो फ्यामिलीले पनि।
अनपढ गवार हो, त्यो कारणले गर्दा उसलाई जसले जे सिकाउँछ त्यही भन्ने मान्छे।
हजुर।
म नोट छ नि त, तपाईँको लागि बोलेको भए पैसाको लागि बोले हो नि त, पैसा हो नि त, पैसा फालो तमासा हेरौँ, सामाजिक अभियान त किन्नुपर्छ भने के चाहियो तपाईँलाई? अलिक ठुल्ठुलो मान्छे किन्नुहोस् न। मेरो केसमा हेर्नु न, सुरेन्द्र जस्तो डक्टरले बोल्यो, मेरो केसमा एउटा सामान्य केटी हो, ऊ त पैसावाला न, मैले त पैसा दिएको थिएँ, एउटा बौद्धिक लेभलको मान्छेले प्रकाश भुजेल सत्य हो भनेर कसरी बोलेको छ? अब के गरेको त्यो जुलुस, नारा जुलुस लागेको छ यार प्रकाश भुजेलको के अरे निवासमा त।
अनि त्यही भएर चाहिँ हामीले चाहिँ विश्वास गर्नै पर्छ कि अब त उहाँ सानोतिनो मान्छे होइन, उहाँ त एउटा सेलिब्रेटी होइन। अब प्रकाश भुजेल भनेपछि विश्वले चिन्छ, अहिले राष्ट्रले चिन्छ, समाजसेवा पनि एकदमै राम्रो हुनुहुन्छ। यहाँबाट जति पनि उहाँलाई अलिअलि बचेको स्टाफहरूलाई दिएर पनि उहाँले समाजसेवा गर्नुहुन्छ। यत्रो बिरामीको उपचार उहाँले गर्दै हुनुहुन्छ भने राम्रो पनि हो होइन। अब आम जनताले विश्वास गरेको कुरा हो, हामीले पनि विश्वास गर्नै पर्छ।
र म अहिले पनि ऊ झाँक्री होइन, एउटा सामान्य एउटा व्यक्तिको, ऊ एउटा हिजोको दिनमा ऊ जिरो लेभलबाट आएर अहिले त्यहाँसम्मको झाँक्रीको नाम उपनाम लिएर अहिले ऊ करोडौँको गाडी, करोडौँको सम्पत्ति खेलाएर हिँड्ने व्यक्तिको अहिले उहाँ चाहिँ। त्यो कारणले गर्दा म के भन्छु भने सामाजिक अभियन्ताहरू जस्तो व्यक्तिहरूले चाहिँ उसलाई सकाइरहेको छ। नरनाथ गौतम जस्तो जे पाइ त्यही, त्यो कुराले नरनाथले बोलेको कुराले सबै कुरा चाहिँ प्रकाश भुजेललाई अप्ठ्यारो पार्छ के। के अरे पवित्र बहिनीले पनि अब आमाकै कसम खाएको छ होइन, प्रकाश भुजेल चाहिँ ठग होइन भनेर मैले पनि भन्छु। म भागेको छैन यो नभन्नुहोस् न, तपाईँलाई प्रहरीको सूचीमा छ, तपाईँ प्रहरीको उसमा खोजीमा छ भनेको कुरा हामीलाई जानकारी राम्रोसँग थाहा छ। त्यो कारणले गर्दा प्रहरीसँग भागेर होइन, सामना गर्नुपर्छ। आफूले गल्ती गरेको छैन भने सामना गरेर तपाईँ अगाडि बढ्नुपर्छ होइन।
हामीले भन्दा नि उहाँले बढी गर्नुभएको छ समाजसेवा चाहिँ, मैले देखिरहेको छु। पशुपतिमा उहाँले पैसा बाँड्नु भएको छ, पशुपतिमा उहाँले हरेक खाना दिफे लिएर है धेरैजना मान्छेहरू भन्नुहुन्छ, मलाई पनि कतिचोटि भन्नुहुन्छ तपाईँले बच्चाहरू पालेछ, तपाईँलाई केही सहयोग चाहिन्छ भने भन्नु, म तपाईँलाई दिन तयार छु भनेर कतिचोटि भन्नुहुन्छ क्या। उहाँले गर्नु सक्ने चाहिँ गरेको छ है, मैले चाहिँ देखेको छु। प्रकाश भुजेललाई चाहिँ मैले प्राय विगत 5-6 वर्षदेखिबाट चिन्नु।
कतिसम्मको भ्रम होला त हेर्नुहोस् त। अनि हाम्रो नेपालको अन्धभक्तहरू जनताहरू चाहिँ के विधि कान सुन्नेलाई कान सुन्ने भनेर, त्यो त एउटा नाटक हो के भगवान्, एउटा नाटक हो। नाटकलाई तपाईँले कसरी नबुझ्नुको? यही मिडियाले आज जुन मिडियाले युट्युब भनेर गाली गर्छ, यही मिडियाले प्रकाश भुजेल झाँक्री हो भनेर न्युजमा ल्याएको, तर यही मिडियाको नि गलत छ नि त, गलत त गलत हो नि त। प्रकाश भुजेलले त कतिसम्मको कुरा गर्नु, ऋषि धमलासँग इन्टरभ्यू ल्याइदिनु म 3 लाख दिन्छु पनि सम्मको पनि कुरा आएको थियो हामीसँग आएको थियो यो कुरा, स्वयं आएको थियो, किनकि ऋषि धमलासँग म नजिक छु भनेर होला नि त सायद।
त्यो भन्नु भएन। तपाईँलाई भन्नुभयो त्यो?
भाइरल बाबा भनेर चिनिन्छ हामीले चाहिँ होइन।
ए भनेपछि बाबा
जस्तो कि अब दुनियाँले समाजले चाहिँ के भन्छ भने त्यो रेको कुरा हामी लाग्ने होइन। मैले पनि हिजोको दिनमा नराम्रो सोचेको थियो होइन। मैले पनि हरेक कुराहरू चाहिँ प्रकाश भुजेलको चाहिँ नराम्रो होला, मिस्टेक होला भनेर चाहिँ मैले आफ्नै तरिकाले पनि उहाँसँग मैले कुराकानी पनि पुगेको थियो होइन। हामी चौकीसम्म पनि हामी पुग्यो। र उहाँले अहिले जुन काम गरिरहनु भएको छ, जुन बिरामीको लागि उपचार गर्नुभएको छ होइन, एकदमै राम्रो हो। किनकि सबैले अब विश्वास भएर त आउने होइन, विश्वास नभए किन आउँथ्यो र भनौँ न। एउटा विश्वास जितेर, एउटा प्रकाश भुजेलले चाहिँ विश्वास जितेर चाहिँ यहाँसम्म आएर चाहिँ उपचार पाउनु भनेको राम्रो। मेरो आफ्नै दिदी, इभन मेरो आफ्नै दिदी मनमाया तामाङ पनि एकदमै बिरामी अवस्थामा छन् होइन। अनि त्यो हामी दुईजनाको टिकटक हेरेर चाहिँ मेरो दिदीले के भन्नु भने म त प्रकाश भुजेल गुरुकोमा जाने, मलाई चाहिँ एकदम गाह्रो भएको छ, उहाँकोमा गयो भने म निको हुन्छ भन्ने त्यस्तो तर्कको कुराहरू पनि छ कि मेरो आफ्नै फ्यामिलीभित्र पनि उहाँलाई धेरै विश्वास गर्छ। हामीले आम जनताले विश्वास गर्छ भने हामीले विश्वास गर्ने नगर्ने चाहिँ किन?
बस्नेतलाई व्यापारीको लास जलाउने विनयजङ बस्नेतलाई पनि 15 लाख रुपियाँ दियो भन्ने कुराहरू आएको छ सामाजिक सञ्जालमा होइन। म त के भन्छु, पैसा दिएर मात्रै झाँक्रीको सपोर्ट नगर्नुहोस् तपाईँहरू। सत्य कुरा जे जहाँ देख्यो त्यहाँ दौडिने होइन कि इमान्दार भनेको इमान्दार हुनुपर्छ व्यक्तिले। होला कुनै काम गर्दाखेरि 2-4 हजार लिनु त्यो ठुलो कुरा होइन, लिनुपर्छ त्यो, कसैले खुसीले दिन्छ भने लिनु, त्यो घुसै लिनु चाहिँ राम्रो कुरा चाहिँ होइन है। म चाहिँ त्यो भन्छु, कसैले गलत कुरालाई मैले यो कुरा चाहिँ मैले पहिला गलत कुरालाई चाहिँ प्रचार नगरौँ। र यसमा चाहिँ जतिको प्रकाश भुजेल अपराधी हो त्यतिको अपराधी चाहिँ मिडियाकर्मी पनि हो। मिडियाकर्मीले पनि यतिसम्मको यो घटिया कामहरूलाई चाहिँ नभएको झाँक्रीलाई झाँक्री हो, नभएको कुरालाई यो हो भनेर चाहिँ प्रचार गर्ने चाहिँ मिडियाकर्मी पनि सञ्चारकर्मी पनि। यो कुरा चाहिँ मैले न्युज 24को वीरेन्द्र जम्स के एउटा जैरुलाई पनि मैले खबर
होइन। मान्छेले भन्छ युट्युबमा हालेर मान्छेले भाइरल गरायो, यो गरायो, त्यो गरायो, त्यो बकवास कुरा हो कि। एउटा कुरा एउटा संस्था खोलेर होइन, एउटा जुन एउटा आफूले गर्नुपर्ने एउटा होइन, जुन एउटा आफूले गरेको छ नि, जुन एउटा धर्म गरेर चाहिँ उहाँले चाहिँ कसैलाई रोग निको पार्छ भने, कसैलाई राम्रो गर्छ भने त्यो राम्रो कुरा हो कि। मान्छेले कुरा नबुझिकन मान्छेले बोल्छन् पनि। र भोलिको दिनमा मैले अब जति पनि मैले मात्रै फडा भनेर हुँदैन नि त होइन, आम जनताले बोल्नु पर्यो, हामी एउटाले मात्रै कराएर हुँदैन पनि होइन। भोलि उहाँको नै केही मिस्टेक उहाँले गल्ती गरेछ भने यत्रो भगवान्लाई उहाँले साँची राखेर चाहिँ दुनियाँ मान्छेहरूको उहाँले एउटा उपचार गर्नुभएको छ होइन।
मारेर नरनाथ गौतमले चिन्नुभन्दा अगाडि मेरो साथी थिए प्रकाश भुजेल केही समय अगाडि होइन। त्यो कारणले गर्दाखेरि म प्रकाश भुजेललाई राम्रोसँग चिन्छु, ऊ कस्तो खालको मान्छे हो, ऊ के खालको हो भने म उसलाई राम्रोसँग चिन्छु। त्यो कारणले गर्दा आज पैसा हुँदाखेरि प्रकाश भुजेलसँग हजारौँ अभियन्ताहरू अगाडि पछाडि छ, बडीगार्ड भएर गुरु भएर हिँडेको छ। जब प्रकाश भुजेललाई पैसा सकिन्छ त्यो दिन यही अभियन्ताहरूले चाकमा लात हानेर प्रकाश भुजेललाई जेल हाल्छ, यही अभियन्ताले। हेर्नुहोस्, अब हिजोको दिनमा हामीले एउटा सानो अब एउटा लास चलाउने बहिनी भनेर चिनेको थियो, आज आएर परिवर्तन के त्यो मिडिया के नाम थियो, परिवर्तन मिडिया चलाउनु भयो।
परिवर्तन।
प्रकाश भुजेलकै उसमा 2 लाख रुपियाँ ऋण लिएर चाहिँ उसले चाहिँ त्यो मिडियालाई सञ्चार चलाएको भन्ने कुरा पनि उसले पनि मलाई म्यासेज गरेको छ पवित्र बहिनीले।
हजुर,
त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने प्रकाश भुजेलले हिजोको दिनमा राम्रो कामहरू गरेको थियो र आजको दिनमा सत्य कुराहरू बोल्नुपर्छ जस्तो मलाई लाग्छ।
परिवर्तन मिडियाको सञ्चालक त प्रकाश भुजेल नै हुन् भन्छ नि, के पैसा लगानी उहाँ?
पैसा चाहिँ उसले हालेको, लगानी गर्दा उसको सोफा, उसको त्यहाँको हरेक कुराहरू सामानहरू सबै प्रकाश भुजेलकै हो त्यो चाहिँ।
अब भोलि यही भगवान्को मा उहाँले झुटो रहेछ भने उहाँ त झुटो प्रमाण हुन्छ, त्यतिखेर उहाँले आफू भएका त आफैले बुझ्नुहुन्छ क्या। म चाहिँ के भन्छु भने अहिले एक त आम जनताले विश्वास गरेको कुरा पनि हो र हामीले पनि विश्वास गरौँ र सधैँभरि, किनकि प्रकाश भुजेलले अहिले मात्रै झाँक्री काम गरेको होइन होइन। मैले विगत थुप्रै भयो मैले देखेको पनि, म धेरैचोटि पनि यहाँ आइसकेँ। एउटा कुरा चाहिँ म क्लियर भनिदिन्छु होइन, धेरै मिडियाकर्मीहरू पनि यहाँ आएर खिच्नुहुन्छ, उहाँ गलत थियो भने किन खिच्नुभयो, किन सामाजिक सञ्जालमा हाल्नुभयो, के को लागि हाल्नुभयो? उहाँले त पक्कै बोलाउनु भएको त होइन। सामाजिक कतिजना होइन, कतिजना हुनुहुन्छ नि, हामीसँग कुरा पनि छ होइन। मैले कतिपय कुराहरू पनि भन्न नमिल्ने कुराहरू पनि छ यहाँ होइन। सबैजनाले चाहिँ के भन्छु भने एउटा हामीले विश्वास गर्छ भने विश्वास गरौँ, एउटा भगवान्लाई विश्वास गरौँ। अब यत्रोजना यहाँ बिरामीहरू आएर लप्प छारपारा रोएको छ, कराएको छ। अघि मैले एउटा नानीको पनि त्यो बिरामी हेर्न सकेन होइन, त्यत्रो रोएको छ, आउनु गुरुबा आउनु भनेर भनिरहेको छ होइन। त्यत्रो आम जनताले विश्वास गरेछ भने हामीले विश्वास नगर्ने किन होइन? हिजोको दिनमा हामीले चाहिँ अब नबुझेर चाहिँ विश्वास नगऱ्यो होला, अब अहिले त बुझ्यो नि त प्रकाशजी चाहिँ अहिले राम्रो हुनुहुँदो रहेछ, राम्रो झाँक्री। इभन मेरो फ्यामिलीले पनि उहाँलाई एकदम विश्वास गर्नुहुन्छ होइन। मेरो फ्यामिलीले पनि पोर्चुगलदेखि पनि आएर चाहिँ उहाँसँग उपचार गर्छु होइन। अब उपचारको लागि चाहिँ हामी एकदमै प्रकाश गुरुबा जानै जाने हो, तिम्रो साथी रहेछ, हामीलाई लगिदेऊ भनेर भन्नुभएको छ क्या मेरो फ्यामिलीले पनि। अनि त्यही भएर चाहिँ हामीले चाहिँ विश्वास गर्नै पर्छ क्या। अनि यत्रो संस्था खोलेर बसेको छ, यो एउटा कुनै एउटा हुन्छ नि मान्छेले सानो गर्दा त मान्छेले कति कुराहरू खेदो खन्छ होइन। अब उहाँले चाहिँ यत्रो राम्रो काम गरिरहनु भएको छ, हामीले राम्रो नै भन्नुपर्छ मलाई जस्तो लाग्छ। उहाँले अब गरेको कामहरू मलाई एकदम राम्रो लाग्छ होइन। जस्तो कि यो कामहरू चाहिँ सधैँभरि होस् होइन। भोलि मान्छेले खुट्टा तान्ने, मान्छेले राम्रो काम गर्दाखेरि चाहिँ खुट्टा तान्ने प्रक्रियाहरू धेरै हुन्छ होइन। मान्छेले चाहिँ प्रकाश भुजेलले आज पहिला कुन अवस्थामा थियो, आज कुन अवस्थामा पुग्यो होइन, त्यस्तो पनि हुन्छ होइन। त्यो भएर चाहिँ अलिकति आफ्नो साथीहरूबाट अलिकति विश्वास लाग्ने, को छ आफ्नो विश्वास लाग्नेसँग मात्रै अलिक सङ्गत गर्ने होइन। अब राम्रोसँग काम गर्दै जाने, यत्रो बिरामीको उपचार उहाँले गर्दै हुनुहुन्छ भने राम्रो पनि हो होइन। अब आम जनताले विश्वास गरेको कुरा हो, हामीले पनि विश्वास गर्नै पर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। अब भोलिको दिनमा के हुन्छ कस्तो हुन्छ त्यो त भोलिको समयले बताउने हो होइन। अब प्रकाश भुजेलले चाहिँ अब राम्रो काम गर्दैछ, अब भोलिको दिनमा नराम्रो मान्छेले बनाउन खोजेर त्यो टाइटलले गर्दा, जुन एउटा मिडियाको टाइटलले गर्दा पनि प्रकाश भुजेलको जिन्दगी सकिने जस्तो पनि म देखिन्छु कि। एउटा कुरा नि उसले।
भित्रभित्र राम्रो काम गरेको छ मान्छेले चाहिँ नाना थरी लेखेर हाल्ने मान्छेले चाहिँ अब होइन
अब म एउटा प्रश्न गर्छु, यो त छँदैछ। अब अझै पनि उहाँले आफ्नो बानी या आचरण होइन कामप्रति चाहिँ सुधार्नुपर्ने तपाईँलाई केही त्यस्तो केही देख्नु भएको छ?
छैन, मैले त्यस्तो केही देखेँ। मैले यहाँ आउँदाखेरि चाहिँ बिरामीहरू देख्यो होइन। अब कति
उहाँले यदि सुधार्दाखेरि यो सुधारेको भए त अझै राम्रो हुन्थ्यो प्रकाश भुजेल।
होइन यस्तो छ, प्रकाश भुजेलको बानी चाहिँ कस्तो छ भने अब फ्र्याङ्क बोल्ने खालको छ उहाँ चाहिँ, मनमा पाप नलाग्ने खालको छ। अनि त्यो कुराले मान्छेले चाहिँ नराम्रो भिडियो बनाइदिने होइन, साथीभाइ बसिरहेको हुन्छ, त्यस्तो नराम्रो सेन्सले चाहिँ मान्छेले चाहिँ यसलाई चाहिँ फसाउनु पर्छ, यसलाई चाहिँ सकाउनु पर्छ भन्ने त्यो तरिकाको चाहिँ धेरै लागि परेको छ उहाँको पछाडि चाहिँ होइन। मलाई पनि थाहा छ, किनकि हाम्रो नाम लिन मिल्दैन पनि। र उहाँले भोलिको दिनमा राम्रै काम गर्दै गयो भने भोलि यहाँबाट नि उहाँ माथि जानु सक्नुहुन्छ। उहाँलाई अब देश विदेश लिएर नेपालमा धेरैजना नेता, हाम्रो पूर्व प्रधानमन्त्री हाम्रो यहीँ देख्नु भएको छ केपी ओली शर्मा बुवादेखि लिएर सबैले उहाँलाई मान्नु पनि हुन्छ र हामी पनि मान्छौँ होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ कति कुराहरू चाहिँ कमी कमजोरीहरू छ भने पनि उहाँले चाहिँ अब गोप्य जस्तो हुन्छ नि, अब त उहाँ सानोतिनो मान्छे होइन, उहाँ त एउटा सेलिब्रेटी होइन। अब प्रकाश भुजेल भनेपछि विश्वले चिन्छ, अहिले राष्ट्रले चिन्छ होइन। अब धेरै ठाउँबाट उहाँले सम्मान पनि पाउनु भइसक्यो होइन। यहाँको उहाँको प्रुफ पनि छ, हेर्नु होला पछाडि यो प्रमाणपत्रहरू देख्नु पनि भयो होला। राष्ट्रले चिनेको मान्छे, एउटा सम्मान गरेको मान्छे, अब एउटा चाहिँ अब यो तरिकाले चाहिँ हुँदैन, एउटा सेलिब्रेटी हो होइन। भेट्ने बेलामा पनि कोसँग भेट्ने नभेट्ने भनेर चाहिँ आफूले चाहिँ मूल्याङ्कन गर्नुपर्छ, आफूले गर्नुपर्छ, यो चाहिँ गर्नुपर्छ।
डिसिजन गरेर चाहिँ भनेपछि यति चाहिँ सुधार्नु पर्यो तपाईँले।
किनकि उहाँले चाहिँ जसलाई पनि भेट्ने हो त्यो भन्दा ठुलो पल्लेको होइन कि, किनकि आफ्नो सुरक्षाको लागि पनि उहाँले गर्नुपर्छ कि, नत्र भए भोलि कतिखेर कहाँनिर खुट्टा लगेर चिप्लिन्छ भने थाहा हुन्न। यो हाम्रो नेपाली समाज
जस्तो एउटा नेपाली समाजमा एउटा प्रश्न गर्न चाहे तपाईँलाई होइन, एउटा गरेर खाएर बसिरहेको व्यक्ति, बाहिर समाजसेवामा पनि लागेको व्यक्ति, जसले चाहिँ धेरैजनाले सुन्नु न,
समाजसेवा त हेर्नु, हामीले भन्दा पनि सुन्नु, हामीले भन्दा नि उहाँले बढी गर्नुभएको छ समाजसेवा चाहिँ। मैले देखिरहेको छु, पशुपतिमा उहाँले पैसा बाँड्नु भएको छ, पशुपतिमा उहाँले हरेक खानादेखि लिएर है धेरैजना मान्छेहरू भन्नुहुन्छ, मलाई पनि कतिचोटि भन्नुहुन्छ तपाईँले बच्चाहरू पालेछ, तपाईँलाई केही सहयोग चाहिन्छ भने भन्नु, म तपाईँलाई दिन तयार छु भनेर कतिचोटि भन्नुहुन्छ क्या। उहाँले गर्नु सक्ने चाहिँ गरेको छ है, मैले चाहिँ देखेको छु। यतिकोमा चाहिँ कसैले नि गर्दैन कि, हामीले नि गरेको छैन यतिसम्म। हामीले पनि अब कति कुराहरू होइन हामीले चाहिँ आवाज राख्ने होइन, जस्तो कुराहरू चाहिँ हामीले उठाउँछु, हामीसँग भयो भने हामीले सहयोग गर्ने। अस्ति भर्खरै सचिन परियार भाइलाई त्यत्रो बिरामी भयो, त्यतिखेर हामीले सहयोग पनि गर्न गयो। अनि त्यतिखेर चाहिँ नाम लिँदै हुनुहुन्थ्यो प्रकाश भुजेल सरको है, प्रकाश भुजेल चाहिँ आउनु भएन किन होला भन्ने कुरा गर्दै हुनुहुन्थ्यो कि त्यहाँनिर हाम्रो
तर आइसक्नु भएको थियो, एक दिन अगाडि जानुभएको थियो, एक दिन पछि गयो क्या?
म तपाईँभन्दा पछि म गएँ।
पछि कुरा पछि पुग्नु भयो रहेछ, मैले पनि देखेको थिएँ त्यो भिडियो। अनि पछि मैले आउनु भएछ नि त भनेर मैले कमेन्ट पनि गर्दै थिएँ कि धेरैजनाले चाहिँ उहाँको नाम लिँदै हुनुहुन्थ्यो कि आउनु हुनु पर्ने, उहाँ चाहिँ जे कुरामा पनि अगाडि सर्ने मान्छे भनेर कुरा गर्नुहुन्छ। जे समाजसेवा पनि एकदमै राम्रो हुनुहुन्छ। यहाँबाट जति पनि उहाँलाई अलिअलि बचेको स्टाफहरूलाई दिएर पनि उहाँले समाजसेवा गर्नुहुन्छ होइन। मान्छेले खाएको लागेको, मान्छेले टिकटक बनाएको देखेर चाहिँ मान्छेले नराम्रो नराम्रो टिकटकमा काटेर चाहिँ मान्छेलाई सकाउनुको लागि त्यो पछि परेको हुन्छ। अब उहाँकै साथीभाइहरू कतिजना लागि परेको छ कि आज प्रकाश भुजेललाई सकाउँ, यसलाई जसरी हुन्छ पत्रुर गरौँ भने त्यो भुजेल अब एकदम फ्रेङ्क छ। अब उहाँभन्दा 2 इन्च अगाडिको दाईहरू हुनुहुन्छ, ए प्रकाश भुजेल तैँले हामीलाई पैसा दिने कि तेरो यो ढाबा साबा उडाइदिउँ भन्ने त्यो तरिकाको गुन्डागर्दी पनि आउँछ होला सायद होइन। र एउटा कुरा के भने त्यस्तोलाई चाहिँ के भन्न चाहन्छु भने तिनीहरूलाई चाहिँ कानुनको कठघरामा ल्याएर उभ्याउनु पर्छ। मलाई भनेको छैन है, हिजोको दिनमा त्यही मान्छेले प्रकाश भुजेल राम्रो झाँक्री आँगा भन्ने मान्छे चाहिँ आज चाहिँ त्यही मान्छेले चाहिँ मलाई के भनेछ भने प्रकाश भुजेल भनेको मान्छे चाहिँ फडा हो।